साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामीहरूले यस युट्युब च्यानलमा तपाईहरु सामु विभिन्न किसिमका जीवन उपयोगी पुस्तकहरू र अर्थ उपार्जनसँग सम्बन्धित रहेका विषयवस्तुहरू तपाईहरु सामु प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा हामीले सेयरसँग सम्बन्धित रहेर केही भिडियोहरू बनाइरहेका छौँ भने यसै क्रममा आज पनि हामी तपाईहरु सामु सेयरसँग सम्बन्धित रहेर टेक्निकल एनालाइसिस के हो भन्ने कुराहरू तपाईहरु सामु आज प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आज हामीले यस भिडियोमा टेक्निकल एनालाइसिसले बजार आगामी दिनमा घट्छ या बढ्छ भनेर अनुमान लगाउन सकिने कुराहरू प्रस्तुत गर्दैछौँ भने यदि बजार बढ्दैछ र बजार बढ्दछ भने किन्ने, बजार घट्दछ भने बेच्ने र बजार स्थिर छ भने कुर्ने भन्ने कुरालाई पनि हामी यसै अध्यायमा प्रस्तुत गर्न गइरहेका छौँ। यो टेक्निकल एनालाइसिसबाट हामीले के थाहा पाउन सक्छौँ त, के सिक्न सक्छौँ त भने हामीले बजारमा सेयर किन्ने हो कि अथवा बेच्ने हो कि अथवा कुर्ने हो भन्ने कुरालाई अनुमान लगाउन सक्छौँ र यसलाई हामीले फलोअप गर्न सक्छौँ। यो कुराहरू हामी आजको अध्यायमा तपाईहरु सामु प्रस्तुत गर्दैछौँ। यो आजको अध्याय यो रविन्द्र भट्टराईद्वारा लिखित सेयर कमोडिटिज विदेशी मुद्राको प्राबिधिक बिश्लेषण भन्ने पुस्तकको दोस्रो अध्यायमा यो कुराहरू प्रस्तुत गरिएको छ। हामी आज तपाईहरु सामु यो दोस्रो अध्याय प्रस्तुत गर्न गइरहेका छौँ। अध्याय 2, प्राबिधिक बिश्लेषण, टेक्निकल एनालाइसिस। सेयरको प्राबिधिक विश्लेषणलाई कम्पनी भन्दा बाहिर अर्थात् बजारको विश्लेषण पनि भनिन्छ। सेयरको टेक्निकल एनालाइसिसलाई के भनिन्छ भने यो बजारभन्दा बाहिरको एनालाइसिस पनि भन्ने गरिन्छ। यो विश्लेषणमा विशेष गरी कम्पनीको सेयर मूल्य र कारोबार भएको सेयर संख्यालाई विभिन्न चित्रहरूमा प्रस्तुत गरेर आगामी समयमा बजार घट्छ वा बढ्छ भन्ने अनुमान लगाउन सकिन्छ। यसरी हामीले चाहिँ यो टेक्निकल एनालाइसिसबाट चाहिँ बजार घट्छ वा बढ्छ भनेर पत्ता लगाउनको लागि विभिन्न किसिमको इन्डिकेटरहरू प्रयोग गरेर गर्न सकिन्छ। प्राबिधिक विश्लेषणको प्रमुख सिद्धान्त भनेको सेयरको मूल्य माग र आपूर्तिले निर्धारण गर्छ भन्ने हो। प्राबिधिक बिश्लेषण अर्थात् टेक्निकल एनालाइसिसको मुख्य आधार भनेको चाहिँ के हो त भने सेयरको माग चाहिँ बजारमा घटी छ कि बढी छ भन्ने कुराले निर्धारण गर्छ भन्ने कुरा पनि प्रस्तुत गरिएको छ। सेयरको माग डिमान्ड बढी, आपूर्ति सप्लाई कम भए मूल्य बढ्छ र माग घटी आपूर्ति बढी भए मूल्य घट्छ। सेयर बजारमा सेयरको माग बढी भयो तर सप्लाई आपूर्ति चाहिँ कम भयो भने के हुन्छ त त्यतिखेर भने बजार मूल्य चाहिँ बढ्ने गर्दछ, अर्थात् सेयरको चाहिँ मूल्य बढ्ने गर्दछ। भने सेयरको चाहिँ आपूर्ति बढी भयो र माग कम भयो भने चाहिँ के हुन्छ त भने सेयरको मूल्य घट्ने गर्दछ। प्राबिधिक बिश्लेषण गर्ने विश्लेषकलाई प्राबिधिक विश्लेषक, टेक्निकल एनालिस्ट अर्थात् चार्टिस्ट पनि भनिन्छ। प्राबिधिक बिश्लेषण विशेषतः छोटो समयमा नाफा कमाउनका लागि गरिने विश्लेषण हो। प्राबिधिक बिश्लेषण भने चाहिँ के हो त भने यो छोटो समयमा नाफा कमाउनको लागि गर्ने विश्लेषण हो। यो चाहिँ हामीले छोटो समयमा यसलाई चाहिँ ट्रेडर भन्ने गरिन्छ। टेक्निकल एनालाइसिस सिकेर नै ट्रेडर गर्ने गर्दछ। ट्रेडर भनेको चाहिँ के हो त भने छोटो समयमा नाफा कमाउने। तर इन्भेस्टर भन्ने चाहिँ त्यस्तो हुन्न। फेरि इन्भेस्टर भने चाहिँ के हो त भने चाहिँ लामो समयसम्म लगानी गर्ने र लामो समयमा नाफा कमाउने भन्ने हुन्छ। तर टेक्निकल एनालाइसिस अथवा प्राबिधिक विश्लेषणले चाहिँ के भन्छ त भने यसले चाहिँ छोटो समयमा यसको चाहिँ बजारको फ्लो के छ, घट्दो छ कि बढ्दो छ, यो कुराहरू हेरेर चाहिँ छोटो समयमै यहाँबाट चाहिँ नाफा कमाउने भन्ने हुन्छ। यो विश्लेषणबाट कुनै पनि कम्पनीको सेयर मूल्य यति हुनुपर्छ भनेर तोक्नुभन्दा पनि आगामी दिनमा बजार घट्छ वा बढ्छ भन्ने अनुमान लगाउन सकिन्छ। यो चाहिँ टेक्निकल एनालाइसिसबाट चाहिँ आगामी दिनमा बजार घट्छ या बढ्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। विगतका दिनको बजार परिसूचक मार्केट इन्डेक्स तथा कम्पनीको मूल्य कम्पनीज प्राइसका आधारमा आगामी दिनको घटबढलाई अनुमान लगाउन सकिन्छ।
र यसैका आधारमा आगामी दिनमा सेयर किन्ने, बेच्ने वा पर्खने भन्ने निर्णय गर्न सकिन्छ। भने यसले के भन्यो त भने कम्पनीको चाहिँ प्राइसको आधारमा हैन, कम्पनीको प्राइसको आधारमा, कम्पनीको मूल्यका आधारमा यो आगामी दिनमा घट्छ या बढ्छ भन्ने कुरा अनुमान लगाएर किन्ने अथवा बेच्ने भनेर हामी निर्णय गर्न सक्छौँ। सेयरको प्राबिधिक बिश्लेषण गर्न विश्लेषक तथा लगानीकर्ताले स्टक एक्सचेन्जमा कारोबार हुने कम्पनी तथा समग्र बजारका तथ्याङ्कलाई हेरेर कारोबार दिन सङ्कलन गरी विभिन्न ग्राफ, फिगर, चार्टहरूमा प्रस्तुत गर्नुपर्छ। यो तथ्याङ्कहरूले देखाउने चाल मुभमेन्ट्सका आधारमा लगानी सम्बन्धी निर्णय गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले चार्ट एनालाइसिस गर्दाखेरि विभिन्न किसिमको चाहिँ चार्ट एनालाइसिस गर्ने इन्डिकेटर हुन्छन्, तिनीहरूको चाहिँ चाल मुभमेन्ट कस्तो हुन्छ त त्यसको आधारमा हामीले निर्णय गर्नुपर्ने हुन्छ सेयर किन्ने वा बेच्ने। प्राबिधिक विश्लेषणका केही मान्यताहरू छन्। नम्बर 1, सेयरको मूल्य सेयरको माग, डिमान्ड र आपूर्तिले निर्धारण गर्छ। 2, सेयरको माग र आपूर्ति विभिन्न तत्त्वहरूले प्रभावित हुने गर्छ। 3, बजार तथा सेयर मूल्यले एउटा आफ्नै ट्रेन्ड बनाउनेछ जसमा सानातिना उतार चढावहरू देखिरहनेछन्। 4, केही ट्रेन्डहरू बारम्बार दोहोरिरहन्छन्। 5, प्राबिधिक विश्लेषणको सिद्धान्त भनेको इतिहास दोहोरिन्छ भन्ने पनि हो। 6, सेयर मूल्य विविध विवेकी तथा अविवेकी तत्त्वहरूबाट प्रभावित हुन्छ। हरेकलाई सङ्ख्यात्मक रूपमा ढाल्न सकिँदैन, उदाहरणका लागि मानवीय मनस्थिति। यी चाहिँ सेयर विश्लेषणका केही मान्यताहरू हुन्। प्राबिधिक विश्लेषणले कम्पनीका आधारभूत फन्डामेन्टल कुराहरूलाई पुरै बिर्सेर विश्लेषण गर्ने नभई त्यसलाई पनि आत्मसात गरिरहेको हुन्छ। प्राबिधिक बिश्लेषण अर्थात् टेक्निकल एनालाइसिस गरिरहँदाखेरि, हामीले चार्ट हेरिरहँदाखेरि अथवा विभिन्न किसिमका इन्डेक्सहरू हेरिरहँदाखेरि यसले चाहिँ फन्डामेन्टल एनालाइसिस अर्थात् आधारभूत विश्लेषणलाई चटक्कै माया मारेर यो मात्रै हेरिन्छ भन्ने हुँदैन। यसले के गर्छ त भने फन्डामेन्टल एनालाइसिस अर्थात् आधारभूत विश्लेषण सँगसँगै हामीले चार्ट एनालाइसिस अर्थात् प्राबिधिक बिश्लेषण गर्नुपर्ने हुन्छ, टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ र यसैको आधारमा हामीले आगामी दिनमा मार्केट बढ्छ वा घट्छ भनेर अनुमान लगाउन सक्छौँ। आधारभूत कुराहरूका सकारात्मक र नकारात्मक पक्षहरू ढिलो चाँडो सेयर मूल्यमा परावर्तन रिफ्लेक्ट हुनेछ। प्राबिधिक विश्लेषणले सेयर किनबेचलाई तीनवटा बुँदामा समेटेको छ। प्राबिधिक विश्लेषणले चाहिँ हामीले चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ मार्केटलाई तीनवटा बुँदामा समेटिएको छ। त्यो के के हुन् त भने एक, यदि बजार बढ्दछ भने किन्नु होला। बजार बढ्दैछ, बढ्दो ट्रेन्डमा छ, हायर हाई हायर हाई हुँदै गएको छ भने के गर्नु होला, तपाईँ सेयर किन्नु होला। भने यदि बजार घट्दछ भने बेच्नु होला। यदि बजार चाहिँ lower low lower low lower low भने तल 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 घट्दछ भने बियरिस ट्रेन्डमा मार्केट छ भने तपाईँ के गर्नु होला भने सेयर बेच्नु होला। यदि बजार स्थिर छ भने, बजार चाहिँ स्याडो एजमा गएको छ, स्थिर छ, निरन्तर एउटै रेन्जमा गइरहेको छ भने तपाईँ पर्खनु होला, त्यो तपाईँ कुर्न सक्नुहुन्छ। बजार घट्छ कि बढ्छ त्यसको चाहिँ निश्चित सङ्केत पाउनको निम्ति तपाईँले कुर्नुपर्ने हुन्छ। आधारभूत बिश्लेषण एक कठिन विश्लेषण भएकाले प्राबिधिक विश्लेषणलाई सरल र सहजै बुझ्न सकिने तरिकाको रूपमा लिइन्छ। जब माग र आपूर्तिको तुलना हुँदैन अनि बजार तल र माथि गर्न थाल्छन्। मा चाहिँ जब चाहिँ बजारमा माग र आपूर्तिको सन्तुलन मिल्दैन, ब्यालेन्स मिल्दैन, त्यसपछि के हुन्छ त भने बजार कहिले माथि जाने कहिले तल आउने, पुरै चाहिँ हाई लो हाई लो भएर चाहिँ उतार चढावहरू हुने गर्दछ। यदि माग बढे मूल्य बढ्छ, आपूर्ति बढे मूल्य घट्छ। माग र आपूर्ति सन्तुलन भए मूल्य परिवर्तन हुँदैन। यदि माग बढ्यो र सप्लाई कम हो भने मूल्य के हुन्छ, बढ्छ। अनि किन्ने मान्छे टन्नै छ तर बेच्ने मान्छे छैन भने त्यो कम्पनीको सेयर चाहिँ के हुन्छ, बढ्छ। र फेरि किन्ने मान्छे चाहिँ कम छ र बेच्ने मान्छे वारङ रङ आएर बेच्ने मान्छे छ धेरै भयो भने के हुन्छ त भने त्यसको मूल्य घट्छ। भने यसरी बेच्ने र किन्नेको स्थिरता सन्तुलन रह्यो भने चाहिँ के हुन्छ त भनेपछि बजार मूल्य चाहिँ स्थिर रहन्छ। यदि बजार बढ्न सुरु गरेमा किन्नुहोला, बढ्ने क्रम जारी रहे होल्ड गर्नुहोला, यदि बढ्न बन्द भएमा बिक्री गर्नुहोला अथवा अर्को चाल मुभमेन्ट कस्तो हुनेछ भन्ने अनुमान लगाउन सक्नुहुन्छ भने होल्ड गर्नुहोला, बजार घट्न सुरु गरेमा बेच्नुहोला।
तपाईले सेयर किन्नुभयो, बजार बढ्न थाल्यो, बजार बढ्दै बढ्दै गएको छ भने तपाईँ होल्ड गर्नु होला। तपाईँ सेयर किन्नुभयो, बजार बढिरहेको छ, तपाईँ होल्ड गर्नुहोस्, होल्ड गर्दै रहनुहोस्। जब बजार बढ्न बन्द हुन्छ या त बेच्नुहोस् अथवा तपाईले बजारको अनुमान लगाउन सक्नुहुन्छ भने अर्को मुभमेन्ट के आउँछ पर्खनुहोस् र यदि घट्न थाल्छ भने बेच्नुहोस्। सेयरको प्राबिधिक विश्लेषणको प्रमुख आधार भनेकै बजार मूल्य र कारोबार भएको सेयर संख्या हो। सेयरको टेक्निकल एनालाइसिस प्राबिधिक विश्लेषण भनेको नै के हो त भने सेयरको बजार मूल्य अर्थात् कुनै पनि कम्पनीको बजार मूल्य र त्यसको किता, त्यो आउने सप्लाई बढी या घटी, यही नै हो। यसैको आधारमा टेक्निकल एनालाइसिस गरिन्छ। मूल्य र सेयर संख्यालाई विभिन्न चार्ट, ग्राफ, फिगर, ट्रेन्डमा प्रस्तुत गर्दा बन्ने आकृतिका आधारमा बजार विश्लेषण गर्नुभन्दा पहिला बढ्दो बजार बुलिस मार्केट र घट्दो बजार बेरिस मार्केट बुझ्नु जरुरी छ। यो चाहिँ यदि हामीले टेक्निकल एनालाइसिस प्राबिधिक विश्लेषण बुझ्ने हो भने अथवा प्राबिधिक विश्लेषण हेर्ने हो भने त्योभन्दा पहिला तपाईँले के बुझ्नु जरुरी छ त भने मार्केट बेरिस ट्रेन्ड अथवा बुलिस ट्रेन्ड के हो, यो चाहिँ पहिला तपाईँले बुझ्न जरुरी छ। अनि मात्रै तपाईँले टेक्निकल एनालाइसिस गर्न सक्नुहुन्छ, टेक्निकल एनालाइसिस बुझ्नुहुन्छ, प्राबिधिक विश्लेषण बुझ्नुहुन्छ, नभए तपाईँले बुझ्न नै सक्नुहुन्न। यो चाहिँ एउटा भनाइ छ नि, अन्य अर्थ नलागोस्, अन्धोले हात्ती छाम्ने भन्छ नि, होइन, अन्धोले चाहिँ हात्ती यसो छाम्यो होइन, पत्ता लगाउन सक्दैन होइन, हो त्यस्तै हुन्छ। यो चाहिँ यदि तपाईँले मार्केट बेरिस ट्रेन्डमा छ कि अथवा बुलिस ट्रेन्डमा छ भनेर नबुझिकन तपाईँले टेक्निकल एनालाइसिस बुझ्न खोज्नुभयो भने अथवा प्राबिधिक विश्लेषण जान्न खोज्नुभयो भने त्यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्न। त्यसो हुँदा तपाईँले पहिला बजार चाहिँ बेरिस ट्रेन्ड के हो र बुलिस ट्रेन्ड के हो बुझ्नु जरुरी छ। सुरुको मूल्य ओपन प्राइस, एउटा कारोबार अवधि मानौ एक दिनको सुरु कारोबार वा पहिलो कारोबार मूल्यलाई सुरु मूल्य भनिन्छ अथवा सुरुको मूल्य अथवा ओपन प्राइस भने चाहिँ के हो त भनेपछि एक दिनमा सुरुमा जब चाहिँ कुनै पनि कम्पनीको सेयर किनबेच हुन्छ र सुरुको मूल्य, स्टार्टिङ मूल्य के हो त्यसलाई चाहिँ सुरुको मूल्य अथवा ओपन मूल्य भनिन्छ। भने यो मूल्य वस्तु, सेयर तथा विदेशी मुद्रा जुनसुकै कारोबारमा प्रयोग हुन्छ। कारोबार अवधि कतिलाई लिने भन्ने विषयले पनि सुरु मूल्य फरक पर्न सक्छ। जस्तो मैनबत्ती विश्लेषणमा 1 मिनेट, 5 मिनेट, 15 मिनेट आदिलाई आधार मानेर चार्ट बनाइन्छ। कतिपय अवस्थामा अघिल्लो अवधिको अन्तिम मूल्यलाई पछिल्लो अवधिको सुरुको मूल्यको रूपमा पनि लिइन्छ। नेपाल स्टक एक्सचेन्जले अघिल्लो दिनको अन्तिम मूल्यलाई पछिल्लो दिनको सुरु मूल्यको रूपमा लिने गरेको छ। यो चाहिँ के हुन्छ त भने बजार सुरुको मूल्य अथवा ओपन प्राइस भनेको के हो त भने जुन दिन जुन कम्पनीको सुरुमा कारोबार हुन्छ त्यो मूल्य हो र त्यसलाई चाहिँ 5 मिनेट, 1 मिनेट, 10 मिनेट कसरी गरेर त्यो चाहिँ मिनेटको आधारमा पनि यसलाई तय गर्न सकिन्छ भने कतिपयले चाहिँ अघिल्लो दिनको क्लोजिङ प्राइस अथवा अन्तिम मूल्यलाई पनि सुरुको मूल्य भन्ने गरिन्छ। भने यो नेपाल स्टक एक्सचेन्जले के गर्छ त भने यो नेपाल स्टक एक्सचेन्जले चाहिँ अघिल्लो दिनको अन्तिम मूल्य, जुन अघिल्लो दिनमा अन्तिम कारोबार जति मूल्यमा भयो त्यसैलाई नै चाहिँ सुरुको मूल्य अथवा ओपन मूल्य मान्ने गर्दछ। अधिकतम मूल्य म्याक्सिमम प्राइस, एउटा निश्चित अवधि मानौ एक दिन, एक घण्टा, एक हप्ता आदि भित्र भएको सम्पूर्ण कारोबार मध्येको सबैभन्दा बढी मूल्यलाई अधिकतम मूल्य भनिन्छ। यो मूल्यमा बढीभन्दा बढी विक्रेताहरू बिक्री गर्न तयार हुन्छन् भने क्रेताले तिर्ने अधिकतम मूल्य पनि हो। अधिकतम मूल्य अथवा म्याक्सिमम प्राइस भनेको चाहिँ के हो त भने कुनै पनि दिन अथवा त्यसलाई पनि हामी 5 मिनट, 10 मिनट, 1 घन्टा गरेर त्यो अवधिको लागि पनि हामी म्याक्सिमम प्राइस मानेर हेर्न सक्छौँ भने त्यो अवधिमा एक दिनको एक दिनमा अथवा 5 मिनटमा अथवा 10 मिनट अथवा 1 घन्टामा सबभन्दा हाई प्राइस, सबभन्दा माथि पुगेको प्राइसलाई हामी म्याक्सिमम प्राइस भन्छौँ। त्यो प्राइसमा चाहिँ किन्ने मान्छेले हाई प्राइसमा किनेको हुन्छ भने बेच्ने मान्छेले नि म्याक्सिमम हाई प्राइसमा बेचेको हुन्छ। त्यसलाई चाहिँ हामी म्याक्सिमम प्राइस अथवा हाई प्राइस भन्छौँ, अधिकतम मूल्य भन्छौँ। न्यूनतम मूल्य मिनिमम प्राइस, एउटा निश्चित अवधि मानव एक दिन, एक घन्टा, एक हप्ता आदि भित्र भएको सम्पूर्ण कारोबार मूल्य मध्येको सबैभन्दा कम मूल्यलाई न्यूनतम मूल्य भनिन्छ।
यो मूल्यमा बढीभन्दा बढी क्रेताहरू किन्न तयार हुन्छन् भने विक्रेताले लिने न्यूनतम मूल्य पनि हो। यो चाहिँ मिनिमम प्राइस अथवा न्यूनतम मूल्य भनेको चाहिँ के हो त भने यसलाई पनि जसरी म्याक्सिमम प्राइस अथवा अधिकतम प्राइसलाई हामीले एक दिन अथवा एक घन्टा अथवा 10 मिनटलाई हेऱ्यौँ, त्यसै गरी यो मिनिमम प्राइस अथवा न्यूनतम प्राइसलाई पनि एक दिन अथवा एक घन्टा त्यो समय पिरियडलाई आधार मानेर हेर्न सकिन्छ र त्यो समय पिरियडमा सबभन्दा मुनि कारोबार कति भयो, सबभन्दा मुनिमा चाहिँ सस्तोमा सेयर कतिमा बेच्यो र कतिमा किन्यो, त्यसलाई हामी चाहिँ मिनिमम प्राइस भन्ने गरिन्छ। यो प्राइसमा चाहिँ धेरैजनाले चाहिँ के हुन्छ भने सेयर चाहिँ किन्न खोजिरहेको हुन्छ भने बेच्नेले थोरैले मात्र बेच्न खोजिरहेको हुन्छ। त्यो चाहिँ के हो, एकदम मिनिमम प्राइस भएको भएर। अन्तिम मूल्य अथवा क्लोजिङ प्राइस, एउटा निश्चित अवधि मानौ एक घन्टा, एक दिन, एक हप्ता आदि भित्र भएको कारोबार मध्येको सबैभन्दा अन्तिम कारोबार मूल्यलाई अन्तिम मूल्य भनिन्छ। सेयर बजार विश्लेषणमा प्राय विश्लेषण यही अन्तिम मूल्यका आधारमा गरिन्छ। भनेपछि अन्तिम मूल्य चाहिँ भने के हो त भने क्लोजिङ प्राइस भने चाहिँ के हो त भनेपछि त्यसलाई पनि हामी समयको आधार मान्न सकिन्छ र त्यो समयभित्र एक घन्टा अथवा एक दिन अथवा एक हप्ता त्यो पिरियडमा सबैभन्दा अन्तिममा क्लोजिङ प्राइस कतिमा भयो, अन्तिममा कारोबार कतिमा भयो, त्यसलाई क्लोजिङ प्राइस भनिन्छ। भने यो टेक्निकल एनालाइसिस चाहिँ त्यो अन्तिम मूल्य, अन्तिम प्राइस चाहिँ क्लोजिङ प्राइस जो छ त्यसकै आधारमा गर्ने गर्दछन्। कारोबार परिणाम, ट्रेडिङ भोल्युम, एउटा निश्चित अवधि मानव एक दिन, एक घन्टा, एक हप्ता आदि भित्र कारोबार भएको कुल सेयर वा सम्झौता कन्ट्र्याक्टको सङ्ख्यालाई कारोबार परिमाण भनिन्छ। कारोबार परिमाण र मूल्यको सम्बन्ध महत्त्वपूर्ण हुन्छ, किनकि परिमाणले माग तथा आपूर्तिले जनाउँछ भने माग तथा आपूर्तिले मूल्यलाई फरक पारिरहेको हुन्छ। कारोबार परिमाण अथवा ट्रेडिङ भोल्युम भनेको सेयर सङ्ख्या, यो सेयर सङ्ख्या कति आयो त, धेरै आयो कि थोरै आयो भनेपछि अनि टेक्निकल एनालाइसिस प्राविधिक विश्लेषण चाहिँ यो सेयरको सङ्ख्या र सेयरको प्राइस निकै नै प्रभाव पार्ने गर्दछ र यही दुईटा सेयरको सङ्ख्या र ट्रेडिङ प्राइस मूल्य जुन छ हैन, यसकै आधारमा हामीले टेक्निकल एनालाइसिस अथवा प्राविधिक विश्लेषण गर्ने गर्दछौँ। कारोबार सङ्ख्या, नम्बर अफ ट्रान्जेक्सन, एउटा निश्चित अवधि मानव एक दिन, एक घन्टा, एक हप्ता आदि भित्र भएको कुल कारोबार अर्थात् खरिद वा बिक्रीलाई कारोबार सङ्ख्या भनिन्छ। भनेपछि कारोबार सङ्ख्या भने चाहिँ के हो भने कति कारोबार, कति पटक कारोबार भयो हैन, पुरै होल डेमा, अथवा यसलाई पनि हामीले चाहिँ टाइम फ्रेम बनाउन सकिन्छ, एक हप्ता, एक दिन अथवा एक घन्टा हैन, यो टाइम फ्रेममा चाहिँ कति पटक चाहिँ किनबेच भयो त, ट्रान्जेक्सन भयो भनेर पनि हामी हेर्नुपर्ने हुन्छ यो टेक्निकल एनालाइसिस गर्दाखेरि। अनि प्रस्तावित मूल्य, बिड प्राइस, बजार निर्माता वा डिलरले तिर्न चाहेको मूल्यलाई प्रस्तावित मूल्य भनिन्छ। बिड प्राइस अथवा प्रस्तावित मूल्य भनेको चाहिँ प्रस्ताव किन्न चाहेको मूल्य, कुनै पनि ट्रेडरले अथवा सेयर कारोबारीले किन्न चाहेको मूल्यलाई हामी प्रस्तावित मूल्य भन्छौँ। डेरिभेटिभ विदेशी मुद्रा तथा सेयरको कारोबारमा बजार निर्माताले आफूले कारोबार गर्ने वस्तु तथा धितोपत्रको प्रस्तावित मूल्य राखेको हुन्छ, जुन मूल्यमा लगानीकर्ताले बिक्री गर्न सक्छन्। भनेपछि यो बिड प्राइस अथवा प्रस्तावित मूल्य राख्छन् सेयर किन्ने मान्छेहरूले, सेयरमा कारोबार गर्ने मान्छेले भने कोही बेच्न चाहन्छ भने बेच्ने मान्छेले पनि त्यो बिड प्राइसमा चाहिँ कारोबार गर्न सकिन्छ अथवा बेच्न सकिन्छ। यो मूल्यलाई डिलरको खरिद मूल्य तथा लगानीकर्ताको बिक्री मूल्य पनि भनिन्छ। यो मूल्यलाई के भनिन्छ त भनेपछि लगानीकर्ताको बिक्री मूल्य पनि भन्ने गर्दछ बिड प्राइसलाई। चाहेको मूल्य, आस्क प्राइस, बजार निर्माता वा डिलरले बिक्री गर्न चाहेको मूल्यलाई चाहेको मूल्य भनिन्छ। डेरिभेटिभ विदेशी मुद्रा तथा सेयरको कारोबारमा बजार निर्माताले आफ्नो कारोबार गर्ने वस्तु तथा धितोपत्रको प्रस्तावित र चाहेको मूल्य एकै ठाउँ राखेको हुन्छ, जुन मूल्यमा लगानीकर्ताले खरिद गर्न सक्छन्। यो मूल्यलाई डिलरको बिक्री र लगानीकर्ताको खरिद मूल्य पनि भनिन्छ। भनेको चाहेको मूल्य आफूले कतिमा बेच्न चाहेको हो र त्यो चाहेको मूल्य पनि राख्ने र किन्ने मान्छेले पनि त्यो चाहेको मूल्य बराबरको पैसा तिरेर किन्न सक्छ। फरक मूल्य, डिफरेन्स प्राइस, आजको अन्तिम मूल्य र हिजोको अन्तिम मूल्यको फरकलाई नै फरक मूल्य भनिन्छ। भनेको आजको क्लोजिङ प्राइस, आजको अन्तिम कारोबार मूल्य कति हो र हिजोको कति थियो, हैन, हिजोको चाहिँ अन्तिम कारोबार मूल्य कति थियो, यसको चाहिँ फरक डिस्टेन्सलाई नै हामी के भन्छौँ भने फरक मूल्य भन्छौँ, हैन, डिफरेन्स प्राइस भन्छौँ। जस्तै मानौ हिजो एउटा कम्पनीको 510 मा क्लोजिङ भएको थियो भने आज त्यही कम्पनीको 500 मा क्लोजिङ भयो भने डिफरेन्स कति भयो, 10 रुपियाँ फरक भयो नि त। हो, त्यसलाई हामी डिफरेन्स प्राइस भन्छौँ। चार्टका प्रकार भनेपछि हामीले यो टेक्निकल एनालाइसिस अर्थात् प्राविधिक विश्लेषण हामी कसरी गर्ने त भने विभिन्न किसिमका चार्टहरू हेरेर गर्ने गर्दछौँ र हामीले यहाँ चाहिँ के के चार्टका प्रकारहरू दिएको छ। रेखा चार्ट, लाइन चार्ट। यो चार्ट प्राविधिक विश्लेषणका विविध चार्ट मध्येको सरल चार्ट हो। यो चाहिँ रेखा चार्ट चाहिँ एकदम सरल चार्ट हो। सेयर, ऋणपत्र, डेरिभेटिभ तथा विदेशी मुद्राको निश्चित समयको अन्तिम मूल्यलाई जोडेर निर्माण गरिएको चार्ट नै रेखा चार्ट हो। यो के हुने सेयर, ऋणपत्र, डेरिभेटिभ तथा विदेशी मुद्राहरूको हैन चाहिँ निश्चित समयको अन्तिम मूल्य, निश्चित समय भनेर एक घण्टा हुनसक्छ, एक दिन हुनसक्छ, एक हप्ता हुनसक्छ, यसको अन्तिम क्लोजिङ प्राइस कति हो हैन, यसको आधारमा चाहिँ हामीले यो चाहिँ रेखा चार्ट बन्ने गर्दछ। यो चार्ट निर्माणमा चित्रको तलको भागमा एक्स एक्सिसमा समय र वाई एक्सिसमा मूल्यलाई राखिन्छ। यही रेखाका आधारमा देखिने विभिन्न आकृतिलाई आधार बनाई भविष्यमा मूल्य बढ्ने वा घट्ने अनुमान लगाउन सकिन्छ। यो रेखा चार्टको चाहिँ एक्स एक्सिसमा समय, वाई एक्सिसमा कम्पनीको प्राइस मूल्य राखिन्छ र यसको आधारमा चाहिँ हामीले एनालाइसिस गरेर आगामी बजार घट्छ कि बढ्छ भनेर अनुमान लगाउन सकिन्छ यो रेखा चार्टबाट। भनेपछि अनि अर्को चार्ट, हामी अर्को चार्ट हेर्छौँ, त्यो के त भनेपछि बार चार्ट। बार चार्टले सेयर, कमोडिटी तथा विदेशी मुद्राको सुरुको अधिकतम, न्यूनतम तथा अन्तिम मूल्यलाई देखाउँछ। बार चार्टले चाहिँ सेयरको, कमोडिटीको अथवा विदेशी मुद्राको कुनै पनि मुद्राको चाहिँ यसको चाहिँ अधिकतम मूल्य, सबभन्दा बढी मूल्य के थियो, न्यूनतम मूल्य, सबभन्दा चाहिँ न्यूनतम मूल्य के थियो, सबभन्दा घटीमा चाहिँ कारोबार मूल्य भएको मूल्य के थियो र अन्तिम मूल्य क्लोजिङ प्राइस कति छ, यसको आधारमा चाहिँ बार चार्ट हेर्ने गर्दछ, बन्ने गर्दछ। यो चार्ट प्राविधिक विश्लेषणमा बढी प्रयोग हुनेमा पनि पर्छन्। यो बार चार्ट चाहिँ प्राविधिक विश्लेषण अर्थात् टेक्निकल एनालाइसिसलाई चाहिँ गर्दाखेरि चाहिँ बढी प्रयोग गर्ने चार्ट पनि हो यो बार चार्ट। बार चार्टमा रेखाको माथिल्लो बिन्दुले अधिकतम मूल्यलाई देखाउँछ भने तलको बिन्दुले न्यूनतम बिन्दुलाई देखाउँछ। चार्टको दायाँपट्टि देखाएको टीकाले अन्तिम मूल्यलाई जनाउँछ भने बायाँपट्टिको टीकाले सुरुको मूल्यलाई देखाउँछ, तर रेखाचित्रले एउटा मात्र मूल्यलाई देखाउँछ। तर रेखाचित्रले के गर्छ भने चाहिँ एउटा मात्रै मूल्यलाई देखाउने गर्दछ। अर्को चार्ट छ मैनबत्ती चार्ट, क्यान्डल स्टिक। सेयर बजारमा सेयरको किनबेच हुँदाका मूल्यलाई चार्टमा प्रस्तुत गर्दा त्यसको आकार मैनबत्ती जस्तै बन्ने हुनाले यसलाई मैनबत्ती विश्लेषण भनिएको हो। सेयर कारोबार चाहिँ हुने गर्दा, सेयरको कारोबार बजारमा किनबेच हुने गर्दा सेयर बढ्ने घट्ने, अन्तिम प्राइस, सुरुको प्राइस को आधारमा चाहिँ यो बन्ने फिगर छ, त्यो चाहिँ क्यान्डल जस्तै हुने भएको भएर चाहिँ क्यान्डल स्टिक चार्ट पनि भन्ने गर्दछन्। यो चार्ट बनाउन चारवटा मूल्यको प्रयोग गरिन्छ। यो चाहिँ क्यान्डल स्टिक बन्नको निम्ति चाहिँ चारवटा मूल्यको आवश्यकता पर्ने गर्दछ। सुरु, अधिकतम, न्यूनतम र अन्तिम मूल्य। यो चाहिँ क्यान्डल स्टिक चार्ट बन्नको निम्ति चारवटा मूल्य चाहिन्छ। त्यो के के हुन्, कुन कुन मूल्य हुन् त भने सुरुको मूल्य भनेको ओपन मूल्य, त्यसपछि अधिकतम मूल्य सबभन्दा बढी भएको मूल्य, अनि सबभन्दा कम भएको मूल्य, न्यूनतम मूल्य र क्लोजिङ मूल्य र अन्तिम मूल्य। यसको आधारमा चाहिँ यो क्यान्डल स्टिक बन्ने गर्दछ। मैनबत्ती विश्लेषण मिनेट, घन्टा, दिन, हप्ता, महिना तथा वर्षलाई आधार मानेर गर्न सकिन्छ। यो पनि हामीले चाहिँ समय चाहिँ तोकेर वर्ष, दिन, घन्टा, हप्ताको आधारमा गर्न सकिन्छ। यदि दिनलाई आधार मान्ने हो भने कारोबार दिनको सुरुको अधिकतम मूल्यमा अधिकतम, न्यूनतम तथा अन्तिम मूल्य आवश्यक पर्छ। त्यसै गरी हप्ताको मैनबत्ती बनाउने हो भने हप्ताको सुरुको, हप्ताभरिको अधिकतम, न्यूनतम र अन्तिम मूल्यको आवश्यक पर्छ। यसरी नै महिना र वर्षको पनि गर्न सकिन्छ। भनेसरी हप्ताको गरे पनि, महिनाको गरे पनि, दिनको गरे पनि यसलाई के गर्न सकिन्छ त, के चाहिन्छ त भने यो क्यान्डल स्टिकको लागि चाहिँ त्यो हप्ताभरिमा अथवा दिनभरिमा अथवा वर्षभरिमा ओपन भएको मूल्य कति हो, अनि अधिकतम मूल्य सबभन्दा बढी भएको मूल्य म्याक्सिमम प्राइस कति हो, अनि न्यूनतम मिनिमम प्राइस कति थियो र क्लोजिङ प्राइस र अन्तिम कारोबार कति भयो, यो चाहिँ चाहिन्छ नै। यसको आधारमा यो मैनबत्ती चार्ट अथवा क्यान्डल स्टिक चार्ट बनाउन सकिन्छ र यसको आधारमा हामीले एनालाइसिस गरेर बजार आगामी दिनमा घट्छ या बढ्छ अनुमान लगाउन सक्छौँ। प्राबिधिक विश्लेषणमा समयावधि चाहिँ प्राबिधिक विश्लेषण अथवा टेक्निकल एनालाइसिस गर्दाखेरि चाहिँ समय पनि चाहिन्छ। समयावधि कति त अब 1 घन्टा, 2 घन्टा, 1 दिन, 1 हप्ता, 1 वर्ष के हो, यो पनि चाहिन्छ। प्राबिधिक विश्लेषणमा सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता, महिना, वर्षलाई आधार बनाउन सकिन्छ। मैले भनिसकेको छु। समय अवधि जेसुकै भए तापनि त्यसको आधारभूत सिद्धान्त एउटै हो। समय अवधि चाहिँ 1 घन्टाको भए पनि, 2 घन्टाको भए पनि, हप्ताभरिको भए पनि अथवा वर्षैभरिको भए पनि यसको सिद्धान्त चाहिँ के हो त भनेपछि एउटै नै हो। यो चाहिँ सुरुको मूल्य, अन्तिम मूल्य अनि सबभन्दा बढी म्याक्सिमम प्राइस र मिनिमम प्राइस नै हो। तर लामो समयावधि भन्दा छोटो अवधिका आधारमा मूल्यको अनुमान लगाउन बढी कठिन हुन्छ। तर यसमा चाहिँ समय अवधि जति पनि राख्न सक्छौँ, तर यसमा लामो अवधिको भन्दा छोटो समय अवधिको चाहिँ मूल्य अनुमान लगाउनु चाहिँ यसमा अलिक गाह्रो हुन्छ। हरेक समयमा लगानी तथा नाफा कमाउने अवसर त्यत्तिकै हुन्छन्, तर सफलता तपाईँको इमान्दारीमा भर पर्छ। हरेक समयमा, हप्तामा, दिनमा, घन्टामा, वर्षमा, जुन जुन समयमा गरे पनि चाहिँ नाफा कमाउने अवसर धेरै हुन्छ। यसमा चाहिँ तपाईँको इमान्दारितामा भर पर्छ। कतिपय लगानीकर्ता छोटो समयलाई आधार मानेर लगानी निर्णय गर्छन् भने कति लामो समयलाई आधार मानेर लगानी निर्णय गर्ने गर्दछन्। यो चाहिँ समयलाई आधार मान्ने गर्दछन् र समयले चाहिँ कतिपय ट्रेडरहरूले चाहिँ छोटो समयलाई आधार मान्छन् भने कतिले लामो समयलाई आधार मानेर चाहिँ यसमा लगानी गर्छन् र नाफा कमाउँछन्। सामान्यतया छोटो समयमा हुने मूल्य उतार चढावबाट फाइदा लिन छोटो अवधिका चार्टहरूलाई आधार मानिन्छ। सामान्यतया के भन्छ, छोटो समयमै ट्रेड गरेर नाफा कमाउने भने छोटो समयलाई नै आधार मानेर गर्ने चार्ट एनालाइसिस गर्ने गर्दछन्। भने यसै गरी दीर्घकालीन लगानी निर्णय गर्न लामो समयका आधारमा बढ्ने चार्टलाई आधार मानिन्छ। त्यसै गरी लामो समयसम्म लगानी गरेर लामो समयसम्म लगानी गर्ने र नाफा कमाउने हो भने यसैलाई आधार मानेर हामीले के गर्न सक्छौँ त भने यसलाई चार्ट एनालाइसिस गरेर, चार्ट विश्लेषण गरेर हामीले नाफा कमाउन सक्छौँ। साथीहरू, हामी यस आजको भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले यस भिडियोमा टेक्निकल एनालाइसिस कसरी गर्न सकिन्छ र यसमा पनि हामीले चलेको चलेको राम्रो राम्रो चाहिँ रेखा chart, bar chart, candlestick chart जस्ता चार्टहरूलाई हामीले यसमा अध्ययन गऱ्यौँ र यी चार्टहरूकै आधारमा बजार घट्छ या बढ्छ भनेर हामी अनुमान लगाउन सक्छौँ र अनुमान लगाएर नै हामी लगानी गरेर यसबाट हामीले मनज्ञ आम्दानी गर्न सक्छौँ, मनज्ञ पैसा कमाउन सक्छौँ भन्ने कुरा हामीले आजको यो टेक्निकल एनालाइसिसको दोस्रो अध्यायमा तपाईँहरूसम्म प्रस्तुत गऱ्यौँ। साथीहरू, हाम्रो यो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भने तल एउटा छोटो कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र एउटा लाइक पनि गरिदिनु हुन म तपाईँहरूसम्म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी यो नजिकै आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, किनकि हामीले प्रस्तुत गर्ने यस्तै सामग्रीहरू हामीले अपलोड गर्ने बित्तिकै तपाईँको डिभाइसमा नोटिफिकेसन आओस् भन्नको निम्ति त्यसो गरिदिनु होला। साथीहरू, म आजको यस भिडियोको अन्तिम चरणमा आइपुगिसकेको छु। फेरि पनि भन्न चाहन्छु साथीहरू, तपाईँहरूलाई यो हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ यो चाहिँ कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि पनि म यही टेक्निकल एनालाइसिस अन्तर्गतै रहेर अर्को अध्याय फेरि अर्को भिडियोमा लिएर आउने बाचासहित म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, तपाईँको सम्पूर्ण समय शुभ रहोस्।